निषेधित अवधिमा खोला बगरमा प्रवेश गरी संकलन गरिएको करिब 1 करोड रुपियाँ मूल्य बराबरको अवैध ढुंगा बाराको निजगढ नगरपालिकाले जफत गरेको छ। कानून अनुसार हरेक वर्ष असारदेखि भदौसम्म खोला बगरमा प्रवेश गर्न रोक लगाएको भए पनि बगरमा प्रवेश गरी संकलन गरिएको ढुंगा नगरपालिकाले जफत गरेको हो। नगरपालिकाको वडा नम्बर 1, 4, 9 र 10 बकैया खोला र धन्सार खोलाबाट संकलन गरिएको 4,87,373.79 घनफिट ढुंगा जफत गरिएको नगरपालिकाले जनाएको छ।
नदी किनार भएका वडाहरू जस्तो 1 नम्बरको धन्सार खोला, त्यसै गरेर त्यसले 4 नम्बर वडा छ बकैया खोला, 4 र 9 समेट्छ। 4 नम्बर र वडा नम्बर 9बाट लिएका छौँ र त्यसै गरी वडा नम्बर 10 पनि बकैया खोलाको किनार हुने हुँदा वडा नम्बर 10 चारवटा वडाबाट चाहिँ हामीले त्यो जफत गरिएको छ।
निजगढ नगरपालिकाले उक्त ढुंगा लिलाम गर्ने जनाएको छ। निजगढ नगरपालिकाको अनुसार प्रति घनफिट 7 रुपियाँ 91 पैसा राजस्व संकलन भइरहेको सो ढुंगाको न्यूनतम मूल्य 38,55,123 रुपियाँ हुन आउँछ र यही रकमलाई न्यूनतम रकम कायम गरी लिलाम प्रक्रियामा जाने नगरपालिकाको तयारी रहेको छ।
जस्तो यो जफत भएका ढुङ्गाहरूलाई चाहिँ हामी सूचना निकालेर लिलाम गर्नको लागि चाहिँ सूचना आह्वान गर्छौँ र त्यो सूचना अनुसार चाहिँ यसलाई बिक्री वितरण गर्छ नगरपालिकाले।
केही दिन यता जफत भएको ढुंगा करिब 1026 टिपर बराबर रहेको सोको प्रचलित बजार मूल्य न्यूनतम करिब 1 करोड रुपियाँ हुने बताइएको छ। प्राविधिक कर्मचारी सहितको टोलीले खोला बगरमै पुगेर नाप जाँच र चिन्ह लगाएर सम्बन्धित वडाका वडा अध्यक्षको रोहबरमा मुचुल्का बनाई ढुंगा जफत गरिएको हो। बन्दको बेला महँगो मूल्यमा ढुंगा बिक्री गर्ने उद्देश्यका साथ सो ढुंगा अवैध रूपमा संकलन गर्ने गरिएको पाइएको छ। स्थानीय केही ट्र्याक्टर धनीले सो ढुंगा वीरगञ्ज, सिमरा, जितपुर, कलैया, डमुरबाना र निजगढ बजार क्षेत्रका व्यापारी मार्फत बिक्री गर्न अग्रिम भुक्तानी लिएर खोला बगरबाट निकालेर ढुंगा स्टक गर्दै आएका हुन्। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।